आदरणीय विश्वासी मण्डली मित्रहरू, जय मसीह। आजको सेवामा फेरि पनि यहाँहरू सम्पूर्णलाई प्यारो प्रभु येशू ख्रीष्टले प्रशस्त गरिकन आशिष अनुग्रह स्वस्थ आरोग्यता निको चङ्गाइमा राख्नुहुनेछ। आजसम्म परमेश्वरले सहायता गर्नुभयो, त्यसको निम्ति परमेश्वरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। विभिन्न देश, विभिन्न विदेश अनि विभिन्न जिल्लाहरूबाट हाम्रो प्रार्थनामा नियमित रूपमा तपाईँहरू सहभागी हुनुभएको छ। हामी विश्वास गर्दछौँ परमेश्वरले प्रशस्त आशिष अनुग्रह दिइराख्नु भएको छ भनिकन। प्रभु येशूको महिमा होस्। तपाईँहरू सम्पूर्णलाई आजको यो प्रार्थनामा फेरि पनि स्वागत छ। विश्वासी मण्डली मित्रहरू, आजको प्रार्थना विषय फेरि पनि लिएर आइसकेका छौँ भने कति नयाँ विश्वासी मण्डली मित्र हुनुहुन्छ भने कृपया हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गरिदिनु होला। साथै आफ्नो मनमा लागेको प्रतिक्रिया कमेन्ट बक्समा राखिदिनु होला। र तपाईँहरूको पनि कुनै प्रार्थना विषयहरू छ भने भिडियोको डिस्क्रिप्सनमा दिइएको नम्बरमा हामीलाई वाट्सएपमा आफ्नो प्रार्थना विषयहरू पठाउन सक्नुहुनेछ। विश्वासी मण्डली मित्रहरू, तपाईँहरू यति बेला हेरिराख्नु भएको छ Amarnath Karki official YouTube channel. आवाजमा म छु अमरनाथ कार्की। विश्वासी मण्डली मित्रहरू, अनुग्रहको प्रशस्त समय छ। यति बेलाको समय भनेको अनुग्रहको समय हो। जब हामी परमेश्वरको अनुग्रह प्राप्त गर्नलाई परमेश्वरको समीपमा आउँदछौँ, परमेश्वरले हामीलाई सबै कुरामा सहायता गर्नुहुन्छ। अनि त्यसैले आज हामी परमेश्वरको अनुग्रह प्राप्त गर्नलाई निरन्तर लागिराखेका छौँ, तर हामीलाई दुष्ट शैतानले विभिन्न बाधा अर्चनाहरू ल्याइराखेको छ। अनि शैतानले हामीलाई सतावट ल्याइराखेको छ। शैतानले हामीलाई विभिन्न कुरामा बाधा दिन्छ, विभिन्न कुरामा समस्या दिन्छ। तर आजको रातिको यो शक्तिशाली प्रार्थना तपाईँहरूले पुरा सुन्नुहोला। जब तपाईँले प्रार्थना पुरा सुन्नुहुन्छ अनि आशिष अनुग्रह प्राप्त गर्न सक्नुहुनेछ है। आज तपाईँहरूको प्रार्थना विषयहरूका धेरै नाम लिस्टहरू पनि छन् र हामीले आज केही व्यक्तिहरूको नामलाई तपाईँहरूको माझमा प्रसारण गर्नेछौँ। अनि तपाईँहरूले पनि आफ्नो नाममा प्रार्थना गरिकन घरमै बसेर परिवारसँग सुन्न चाहनुहुन्छ भने हामीलाई कमेन्ट गर्नुहोला। वाट्सएपमा तपाईँले आफ्नो प्रतिक्रिया हामीलाई पठाउन सक्नुहुनेछ भने फोन मार्फत पनि तपाईँहरूले हामीलाई जानकारी गराउन सक्नुहुनेछ। आउनुहोस् प्रार्थना गरौँ। मलेरियाले धेरै मानिसहरूलाई सताइराखेको छ, रगतमा उल्टी आउने समस्याहरू छन्, अनि निन्द्रामा प्रार्थना गर्दा धेरै निन्द्राहरू आउने अल्छीपनहरू छ, अनि कति दिदीबहिनीहरूको अहिले चाहिँ तल्लो पेटमा समस्या, पाटेघरमा समस्याहरू छ, अनि यो भूत आत्माहरूले धेरैलाई सताइराखेको छ। आँखा नदेख्ने अन्धोपनको निम्ति प्रार्थना गर्नेछौँ, हाड जोड्नेको निम्ति प्रार्थना गर्नेछौँ, मुटु पोल्ने रोगी बिरामीहरूको निम्ति प्रार्थना गर्नेछौँ। तपाईँको परिवारमा अशान्ति छ, शान्ति छैन, मेलमिलाप छैन, त्यसको निम्ति प्रार्थना गर्नेछौँ। तपाईँ सबै रोगबाट निको र चङ्गाइको निम्ति प्रार्थना गर्नेछौँ। तपाईँले कसैसँग आर्थिक कारोबार लिनु छ तर पाउनु भएको छैन, त्यसको निम्ति पनि हामीले प्रार्थना गर्नेछौँ। हालेलुया, येशूको महिमा होस्। तपाईँहरू सबैजनालाई परमेश्वरले प्रशस्त आशिष अनुग्रह दिनुभएको छ। येशूको नाउँमा आउनुहोस्, प्रार्थना गरौँ। सबैजनाले आफ्नो शिरलाई निहुराउनुहोस्। दिदीबहिनीहरूले आफ्नो शिरमा कुनै न कुनै वस्त्र राख्नुहोस्, कपडाहरू आफ्नो शिरमा राख्नुहोला, किन भन्दा तपाईँको शिर परमेश्वरले दिनुभएको असल गरिकन यो शिरलाई शान्ति र सुरक्षामा तपाईँले राख्नुपर्दछ। अनि तपाईँको शिरलाई तपाईँले ढाक्नुहोस्। दिदीबहिनीहरूले, दाजुभाइहरूले आफ्नो शिर ढाक्नु पर्दैन, घुँडा टेक्नुहोस्। अनि दाजुभाइ दिदीबहिनी सबैजनाले नियमित हामी प्रार्थना गर्नेछौँ। आउनुहोस् प्रार्थना गरौँ। अनि तपाईँहरूले सबैभन्दा पहिला हामीले कति बेलामा हामीले देखिराखेका छौँ, धेरै मानिसहरूलाई पश्चाताप गर्न मन लाग्दैन, कसैसँग क्षमा माग्न मन लाग्दैन। यदि तपाईँहरूमा त्यो क्षमा माग्ने हृदय, अरूसँग गरेको गल्तीलाई पश्चाताप गर्ने हृदयहरू छैन भने सबैभन्दा पहिला पश्चाताप गर्नुहोस् अनि पूर्ण रूपले यो प्रार्थना सुन्नुहोस्। येशूको नाउँमा तपाईँहरू आजको प्रार्थनाले पनि निको चङ्गाई स्वस्थ आरोग्यता तपाईँले पाउनुपर्ने, लिनुपर्ने, दिनुपर्ने सबै कुराको निम्ति प्रार्थना गर्नेछौँ। आउनुहोस् प्रार्थना गरौँ। धन्यवाद, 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 धन्यवाद। हे महिमाको परमेश्वर, आशिष र अनुग्रहको परमेश्वर, हे पवित्र आत्मा, तपाईँ त साँच्चीकै तपाईँ जिउँदो जीवित अनुग्रहको परमेश्वर हुनुहुन्छ। हे मेरो यहोवा, तपाईँको नामलाई म उचाल्दछु पवित्र आत्मा, अनि तपाईँको समीपमा आउँदछु। हे महिमाको परमेश्वर, अल्फा र ओमेगा, आदि र अन्त्य, बाटो सत्य र जीवन तपाईँ परमेश्वर हुनुहुन्छ। शिखा रिबा मारा काबा इखा राबा लाबा सान्दा राबा खोरो लोबो। Holy Spirit, Holy Spirit, Holy Spirit, Holy Spirit, Holy Spirit, fire, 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 blessing, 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 healing touch, healing touch, healing touch, healing touch. Holy Spirit, Holy Spirit, Holy Spirit, Holy Spirit, Holy Spirit, पवित्र, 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 पवित्र।
ओ पवित्र आत्मा, तपाईँ परमेश्वरलाई हृदयको अनन्तस्करणबाट धन्यवाद चढाउँदछु प्रभु येशू। आजको यो सुन्दर समय तपाईँ परमेश्वरले दिनुभएको प्रभु येशू मसीह, दिनभरिको काममा, दिनभरिको यात्रामा तपाईँको सुसमाचारमा प्रशस्त गरिकन तपाईँको छोराछोरीलाई सहायता गर्नुभयो मेरो यहोवा। ओ पवित्र आत्मा, आजको सुन्दर समयमा तपाईँको समीपमा आएका छौँ विभिन्न प्रार्थना विषय लिएर प्रभु। आजको प्रार्थना तपाईँ परमेश्वरले सुन्नुहोस्। जुन जुन व्यक्तिको नाउँमा, जुन व्यक्तिहरूलाई जुन रोगको निम्ति हामीले प्रार्थना गर्नेछौँ, ती सबै रोग र त्यहाँ व्यक्तिहरूलाई तपाईँ परमेश्वरले प्रशस्त आशिष दिनुहोस् प्रभु। तपाईँ परमेश्वरले सहायता गर्नुहोस्, निको चङ्गाई स्वस्थ आरोग्यता राख्नुहोस्। महान परमेश्वर, तपाईँ परमेश्वरको अनुग्रह र कृपा निरन्तर रहिरहोस् भनिकन हामी विश्वास गर्दछौँ। ओ पवित्र आत्मा, तपाईँ परमेश्वरलाई धन्यवाद, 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 धन्यवाद। प्रभु येशू, तपाईँ परमेश्वरलाई मृत्युले पनि छेक्न सकेन, चिहानले रोक्न सकेन, आँधी हुरीले तपाईँ परमेश्वरको भय मान्दछ प्रभु, समुद्रको छालले तपाईँको भय मान्दछ। ओ प्रभु, आज तपाईँको नाउँमा गरेका यी प्रार्थना तपाईँ परमेश्वरले सुन्नुहोस्। हे मेरो यहोवा, यो प्रार्थनाको उत्तर दिनुहोस् प्रभु येशू मसीह। जो जतिले यो प्रार्थना सुनेर सुत्नुहुनेछ प्रभु, हरेकलाई तपाईँ परमेश्वरले असल सपना दर्शी दिनुहोस्। महान परमेश्वर, पवित्र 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 जिउँदो जीवित दयालु येशू, तपाईँ परमेश्वरको नाउँमा प्रभु म प्रार्थना गर्न चाहन्छु मलेरिया बिरामीका निम्ति प्रभु। मलेरियाको रोगले प्रभु आज तराईमा धेरै मानिसहरू, विश्वमा धेरै मानिसहरू बिरामी परिराख्नु भएको छ मेरो यहोवा। हे पवित्र आत्मा येशू, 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 मलेरियाको रोग हटिजा, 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 हटिजा। सेबलाबा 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 सेबलाबा, whole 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 Holy Spirit, Holy Spirit, Holy Spirit, Holy Spirit, Holy Spirit. ओ पवित्र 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 मलेरियाको आत्मा येशूको नाउँमा, येशूको नाउँमा निस्किजा, येशूको नाउँमा निस्किजा, हटिजा, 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 हटिजा। ओ पवित्र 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 महान परमेश्वर, तपाईँ परमेश्वरलाई धन्यवाद, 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 धन्यवाद। येशू, healing touch, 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 Holy Spirit, Holy Spirit, Holy Spirit, Holy Spirit, fire, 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 fire. मलेरियाको सम्पूर्ण समस्या, मलेरियाका बिरामीहरू, मलेरियाको आत्माहरू येशूको नाममा पवित्र आत्माको आगोद्वारा जलाउँदछु। ओ महान परमेश्वर, तपाईँ परमेश्वरलाई धन्यवाद, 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 धन्यवाद। शिखा रिबा मारा खबा इखा राबा लाबा सान्दा राबा खोरो लोबो। Holy Spirit, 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 Holy Spirit. ओ पवित्र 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 पवित्र। अब उपरान्त कहिल्यै पनि मलेरियाको आत्मा फर्किकन आउने छैन। येशूको नाउँमा त्यो समुद्रको गहिराइमा भाँसिएको छ। ए मेरो यहोवा, तपाईँ परमेश्वरको नाउँमा मलेरियाको जो जति बिरामीहरू हुनुहुन्छ, मलेरियाको समस्या भएका सम्पूर्ण बिरामीहरूलाई निको चङ्गाएर तपाईँका काटी ठोकिएका हातले छुनुहोस्, स्वस्थ आरोग्यता दिनुहोस्। मेरो यहोवा, तपाईँ परमेश्वरलाई धन्यवाद चढाउँदछु। महान प्रभु येशू मसीह, म यति बेला प्रार्थना गर्न चाहन्छु धेरै भाइ बहिनीहरूलाई, धेरै दिदी बहिनीहरूलाई, धेरै वृद्ध बुवा आमाहरूलाई प्रभु उल्टी गर्दाखेरि रगत आउँदछ मेरो यहोवा। ओ प्रभु, त्यो उल्टी गर्दा, बान्ता गर्दा उल्टीमा रगत देखिने समस्याहरू के कारणले हो प्रभु येशू, तपाईँ परमेश्वरको नाउँमा आज म त्यो उल्टीमा रगत देखिने समस्यालाई हकार्दछु। प्रभु, छातीको समस्याको कारणले हो भने मेरो यहोवा, हामीले छातीको निम्ति प्रार्थना गर्दछौँ। उल्टीमा रगत के कारणले आउँदछ तपाईँ परमेश्वरलाई थाहा छ प्रभु। तपाईँको पवित्र आत्मा र अनुग्रह शक्ति र सामर्थ्यले म यो समयमा सुन्दर शक्तिसँग, आशिष र अनुग्रहसँग तपाईँको नाउँलाई उचाल्दै प्रभु, तपाईँ परमेश्वरको नाउँमा प्रभु, जुन व्यक्तिको यो उल्टीमा समस्या छ, उल्टीमा रगतहरू आउने समस्या छ, येशूको नाउँमा हटिजा, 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 हटिजा। सेबलब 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 सेबलब। Healing touch, healing touch, healing touch, healing touch, healing touch, Holy Spirit. येशूको नाममा प्रभु, जो व्यक्तिले उल्टी गर्दाखेरि रगत आउँदछ, उल्टी मात्रै आउँदछ, खाएको पच्दैन, छाती दुख्दछ, झमझम आउँदछ, ओ प्रभु येशूको नाउँमा, येशूको नाउँमा त्यो सम्पूर्ण समस्याहरू हटिजा भनिकन घोषणा गर्दछु। महिमाको परमेश्वर, तपाईँ परमेश्वरको नाउँमा प्रार्थना गर्न चाहन्छु। जब तपाईँ परमेश्वरको नाउँमा प्रार्थना गर्दाखेरि प्रभु निन्द्रा आउँदछ। किन निन्द्रा आउँदछ प्रभु? त्यो प्रार्थनामा निन्द्रा आउने आत्मा येशूको नाउँमा हटिजा। दुष्ट शैतानको आत्मा, अन्धकार, दियाबलसका शक्तिहरू, अन्धकारहरू येशूको नाउँमा हटिसकेको घोषणा गर्दछु। प्रार्थनामा निन्द्रा आउने आत्मा हटिजा, हटिजा। Yeshu, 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 Yeshu. Blessing, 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 blessing. Holy Spirit, Holy Spirit, Holy Spirit, Holy Spirit, Holy Spirit, Holy Spirit, Holy Spirit. महान परमेश्वर येशू, तपाईँ परमेश्वरको शक्ति, तपाईँ परमेश्वरको अनुग्रह र तपाईँ परमेश्वरको राज्यमा तपाईँको छोराछोरीलाई अगाडि बढाउनलाई प्रभु प्रार्थना गर्ने शक्ति दिनुहोस्, प्रार्थनामा जोस दिनुहोस्, प्रार्थनामा जाँगर दिनुहोस्। जो जतिले प्रार्थना सुन्नुभएको छ हरेकलाई तपाईँ परमेश्वरको प्रार्थना अनुसार ब्लेसिङ र सामर्थ्य शक्तिको घोषणा गर्दछु। येशूको नाममा सबै कुरा सम्भव छ। परमेश्वर पवित्र आत्मा तपाईँ परमेश्वरको जय जयकार होस्। तपाईँ परमेश्वरको इच्छाले, तपाईँ परमेश्वरको नाममा यसै समय हो प्रभु, तपाईँको शक्तिद्वारा प्रभु प्रार्थनामा निन्द्रा आउने सबै समस्याहरू येशूको नाममा समुद्रको गहिराईमा भाँचिएको घोषणा गर्दछु। Praise the Lord in the name of Jesus Christ. शिखा रिबा मारा काबा इखा राबा लाबा सान्दा राबा येशूको नाममा। ओ पवित्र आत्मा, हामीलाई कति दिदीबहिनीहरूले आज पाटेघरको समस्याहरू हामीलाई बताउनु भएको छ। प्रभु येशू मसीह, पाटेघरको समस्याहरू, पाटेघर सुन्निने, पाटेघरमा घाउ खटिराहरू आउने, पाटेघरमा क्यान्सरहरू हुने, पाटेघर दुख्ने, पाटेघरमा निकै समस्याहरूले ग्रस्तित दिदीबहिनीहरू हुनुहुन्छ। मेरो यहोवा, आज त्यो पाटेघरमा तपाईँ परमेश्वरले छुनुहोस् प्रभु येशू मसीह। तपाईँ परमेश्वरले बनाउनु भएको त्यो शरीर हो मेरो परमेश्वर, शरीरका प्रत्येक अङ्ग तपाईँ परमेश्वरले बनाउनु भएको। हे मेरो यहोवा, तपाईँ परमेश्वरको शक्ति, तपाईँ परमेश्वरको सामर्थ्य र तपाईँ परमेश्वरको निगाहमा प्रभु त्यो पाटेघरको समस्या येशूको नाममा healing touch, healing touch, healing touch, healing touch, healing touch, healing touch, Holy Spirit, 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 पवित्र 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 येशू, येशू धन्यवाद, येशू धन्यवाद, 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 धन्यवाद। पाटेघरको समस्या तपाईँले हटाउनु भएको निम्ति धन्यवाद प्रभु येशू मसीह। पाटेघरको समस्या हटिसकेको घोषणा गर्दछु। जो दिदीबहिनीको पाटेघरको समस्या छ मेरो यहोवा, तपाईँहरू आफ्नो तल्लो पेटमा हात राख्नुहोस् अनि भन्नुहोस्, प्रभु येशू तपाईँ परमेश्वरको नाउँमा मेरो सम्पूर्ण समस्या हटिसकेको छ। घोषणा गर्नुहोस्, प्रभु येशू म निको भएको छु, in the name of Jesus Christ. विश्वासद्वारा तपाईँ निको हुनुभएको छ। महान प्रभु येशूको शक्ति र सामर्थ्यद्वारा तपाईँ परमेश्वरले तपाईँलाई सामर्थ्य, तपाईँ परमेश्वरको शक्तिलाई उचाल्दै प्रभु तपाईँको नाउँमा जिउँदो गवाही, आलो गवाही बाँड्नलाई तपाईँ परमेश्वरले यो समय छोइसक्नु भएको छ। येशू तपाईँको नाउँमा त्यो पाटेघरको सम्पूर्ण समस्या, रोग, अन्धकार पाटेघरमा भएका विभिन्न रोगहरू, विभिन्न क्यान्सरहरू, विभिन्न समस्याहरू, दुखाइहरू येशूको नाउँमा हटिसकेको घोषणा गर्दछु। पवित्र आत्माको आगोद्वारा म जलाउँदछु, in the name of Jesus Christ. त्यो दुखाइ, त्यो कष्ट, पाटेघरको सम्पूर्ण समस्याहरू यसै समय यो प्रार्थनाद्वारा येशूको क्रुसको फेदमा गाडिएको छ। अब उपरान्त त्यो निस्केर आउने छैन। प्रभु तपाईँ परमेश्वरलाई धन्यवाद चढाउँदछु। हे मेरो यहोवा, तपाईँ परमेश्वरको महिमा होस्, तपाईँ परमेश्वरको शक्ति र सामर्थ्यले चलाउनुहोस् मेरो यहोवा। साँच्चैकै पेट पोल्ने आत्माहरू पनि येशूको नाउँमा हकार्दछु परमेश्वर। कतिपय मानिसहरूको गेस्टिकको कारणले पेट पोलिराखेको छ, कतिपय मानिसहरूको पेटमा समस्या छ, अल्सर क्यान्सर छ। मेरो यहोवा, त्यो अल्सर क्यान्सरले, गेस्टिकले पेटहरू दुख्दछ भने येशूको नाउँमा blessing, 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 fire, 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 healing touch, healing touch, healing touch, healing touch, healing touch, healing touch. पवित्र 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 शिखा रिबा मारा काबा इखा राबा लाबा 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 सेबा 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 लाबा, healing touch, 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 Jesus, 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 Jesus. येशूको नाउँमा पेट दुख्ने सम्पूर्ण समस्याहरू, पेटको सबै समस्याहरू येशूको नाउँमा हटिजा भनिकन घोषणा गर्दछौँ। अब उपरान्त तपाईँ परमेश्वरले प्रभु त्यो पेटमा कुनै पनि दुःख नदिनुहोस्, कुनै पनि सतावट अन्धकारका शक्तिहरूले हाल्दछन् भने येशूको नाममा हकार्दछु। कतिपय मानिसहरूको पेटमा विभिन्न खानाहरूबाट छलकपट भएका हुन्छन् मेरो यहोवा, जादु टुना तन्त्रमन्त्रका छलकपटले प्रभु पेटमा समस्याहरू आउँदछ। येशूको नाममा त्यो पेटमा भएको सम्पूर्ण समस्याहरूलाई हकार्दछु। महान परमेश्वर, तपाईँको नाउँमा निको चङ्गाई स्वस्थ आरोग्यता राख्नुहोस्। तपाईँको नाउँमा जिउँदो गवाही सुन्नलाई, तपाईँ परमेश्वरको शक्ति र सामर्थ्यमा परिवर्तन गर्नलाई, तपाईँ परमेश्वरको राज्यमा अगाडि बढ्नलाई तपाईँ परमेश्वरले स्वस्थ आरोग्यता निको राख्नुहोस् भनिकन घोषणा गर्दछु मेरो यहोवा। साँच्चीकै प्रभु आँखा पोल्ने, आँखा अन्धोपन, आँखामा आँसु आउने, नसाहरू सुक्ने समस्याहरू छन् महान परमेश्वर। साँच्चीकै प्रभु कतिपय मानिसहरूको आँखा पोल्ने, आँखा धमिलो देख्ने, कसैले एउटा आँखा नदेख्ने, कसैले दाब्रे आँखा नदेख्ने, कसैले दाहिने आँखा नदेख्ने। हो मेरो यहोवा, तपाईँ परमेश्वरले सृष्टि गर्नुभएको यो सुन्दर संसार कति रमाइलो छ, कति आनन्द छ, कति शक्तिशाली छ। तर तपाईँ परमेश्वरले यो रमाइलो संसारमा तपाईँ परमेश्वरको वचन, तपाईँ परमेश्वरको आराधना, तपाईँ परमेश्वरको सुसमाचार फैलाउन, तपाईँ परमेश्वरको आराधक र आराधनालाई तपाईँ परमेश्वरको राज्यमा डोर्याउनलाई प्रभु यो सुनौलो संसार तपाईँ परमेश्वरले दिनुभएको। तर पनि प्रभु कतिपय मानिसहरूले आफ्ना आँखाहरू गुमाउनु भएको छ, कतिपय मानिसहरू बचपनै अन्ध हुनुभएको छ, कतिपय मानिसहरूले प्रभु आज यो सुनौलो संसार देख्न पाउनु भएको छैन। मेरो यहोवा, तपाईँ परमेश्वरले प्रभु ती आँखाहरू खोल्नुहोस्। आँखामा आँसु आउने तिनी नसाहरू सुकेका छन्, धमिलो देख्ने आत्माहरू येशूको नाममा हटिजा, सुकेका नसाहरूको समस्या येशूको नाममा हटिजा। प्रभु तपाईँ परमेश्वरले यो सुन्दर संसार देख्नलाई सामर्थ्य दिनुहोस्, शक्ति दिनुहोस्, निगाह दिनुहोस्। मेरो यहोवा, त्यो आँखाको सम्पूर्ण समस्याहरू तपाईँको नाममा निको चङ्गाई भइकन प्रभु तपाईँका बाइबलका पद र भर्सका अक्षरहरू पढ्नलाई, तपाईँको वचनहरू देख्नलाई, अनि तपाईँ परमेश्वरको राज्यमा तपाईँ परमेश्वरको सुनौलो शक्ति र तपाईँ परमेश्वरको अनुग्रह, कृपा अनुग्रहमा राख्नलाई तपाईँका छोराछोरीलाई प्रभु तपाईँ परमेश्वरले देख्न सक्ने सामर्थ्य दिनुहोस्। आँखाको समस्या, आँखाको अन्धोपन येशूको नाममा हटिजा। पवित्र आत्माको आगोद्वारा त्यो आँखाको सम्पूर्ण समस्यालाई हकार्दछु प्रभु। तपाईँले त ज्योति दिने परमेश्वर हुनुहुन्छ प्रभु येशूको नाममा तपाईँले ती आँखाहरू खोल्नुहोस् प्रभु। आँखाको नसाहरू सुकेका समस्यालाई येशूको नाममा आँखाहरू खोल्नुहोस्, ती नसाहरू खोल्नुहोस् मेरो यहोवा। कतिपय दाईहरूले दाब्रे कान, दाब्रे आँखा देख्दैन भन्नुभएको, त्यो आँखा खोल्नुहोस् प्रभु। कति भाइ बहिनीहरूले दाहिने आँखा देख्दैन भन्नुभएको छ, त्यो आँखाहरू खोल्नुहोस् प्रभु। तपाईँ परमेश्वरले सृष्टि गर्नुभएको त्यो सुन्दर आँखाहरू तपाईँ परमेश्वरले सुहाउने गरिकन दिनुभएको त्यो शरीरको अङ्ग हो प्रभु। तपाईँ परमेश्वरले छुनुहोस् येशूको नाममा ती आँखाहरू खुलेको घोषणा गर्दछु। Praise the Lord, praise the Lord, praise the Lord, praise the Lord, hallelujah, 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 hallelujah. ओ पवित्र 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 महान शक्तिशाली, बडो शक्तिशाली परमेश्वर तपाईँ हुनुहुन्छ प्रभु येशूको नाममा। प्रभु आँखाको सम्पूर्ण समस्या र अन्धोपन हटिसकेको घोषणा गर्दछु प्रभु येशू मसीह। हाड जोड्नेको निम्ति प्रार्थना गर्दछु। कतिपय मानिसहरूको ढाड कम्मरका हाड जोड्नेको दुखाइ छ। ओ प्रभु येशू मसीह, कतिपय मानिसहरूको हाडको कम्मर कम्मरको हाडमा तपाईँ परमेश्वरको सामर्थ्य, तपाईँ परमेश्वरको शक्तिले प्रभु निगाह दिनुहोस् मेरो यहोवा। आज कम्मरका हाडहरू भाँसिएर नसा च्यापेर मानिसहरू अपाङ्ग भइकन प्रभु हुलचेयरमा हिँड्ने अवस्था छ। प्रभु तपाईँ परमेश्वरले जोड्नुहोस् मेरो यहोवा, ती हड्डीहरू तपाईँ परमेश्वरले निको चङ्गाई स्वस्थ आरोग्यतामा प्रशस्त गरिकन आशिष दिनुहोस्। तपाईँ परमेश्वरको राज्यमा अगाडि बढ्नलाई सहायता गर्नुहोस् मेरो यहोवा। तपाईँ परमेश्वरलाई धन्यवाद चढाउँदछु। In the name of Jesus Christ. शिखा रे बालाबा। ओ पवित्र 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 महान परमेश्वर येशू, तपाईँ परमेश्वरको रगतमा हामी घोषणा गर्दछौँ। त्यो हाड जोड्नेको समस्याहरू यसै समय येशूको नाममा खुलिसकेको घोषणा गर्दछौँ, जोडिएको घोषणा गर्दछौँ। प्रभु तपाईँका ती काँटी ठोकिएका हातले त्यो हड्डीहरू जोड्नुहोस्। कम्मरको हड्डी भाँचेको छ, तपाईँ परमेश्वरले जोड्नुहोस् प्रभु। अनि ढाडको हड्डी येशूको नाममा जोड्नुहोस् प्रभु। हात खुट्टाका हड्डीहरू भाँचेका छन् भने येशूको नाममा जोड्नुहोस्। नसाले गर्दाखेरि प्रभु आज मानिसहरू विभिन्न चपेटामा छ, हड्डी भाँचिएको छ, हड्डी जोडिएको छैन, त्यस कारणले मानिसहरू धेरै दुःख कष्टमा छ। मेरो यहोवा तपाईँ परमेश्वरले ती हड्डीहरूलाई जोड्नुहोस् यसै समय तपाईँ परमेश्वरको नाउँमा, तपाईँ येशूको नाउँमा, पिता पुत्र पवित्र आत्मा त्रिएक परमेश्वर हे यहोवा तपाईँ परमेश्वरको नाममा गरेको प्रार्थनाद्वारा तपाईँले ती हाडहरू जोडिसक्नु भएको होस्। तपाईँ परमेश्वरको नाममा प्रभु हामीले जिउँदो गवाई सुन्नेछौँ। मेरो यहोवा पवित्र आत्मा तपाईँ परमेश्वरलाई धन्यवाद छ। अब उपरान्त हाड जोड्नेको सम्पूर्ण समस्याहरू, कम्मरको ढाडको दुखाइ, नसाको दुखाइ, सबै नसाको दुखाइ र सबै ढाड कम्मरको हड्डीहरूको दुखाइ येशूको नाममा हटिजा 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 हटिजा। Fire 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 fire. Praise the Lord, praise the Lord, praise the Lord, praise the Lord. Holy Spirit, Holy Spirit, Holy Spirit, Holy Spirit, Holy Spirit. सेबलाबा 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 सेबलाबा। हो पवित्र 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 महान परमेश्वर, तपाईँ परमेश्वरको शक्ति, तपाईँ परमेश्वरको अनुग्रह, तपाईँको सामर्थ्य, तपाईँ परमेश्वरको जिउँदो आत्मा र तपाईँ परमेश्वरले दिनुभएको त्यो बलिदान, तपाईँले बगाउनु भएको त्यो बहुमूल्य रगतलाई प्रभु हामी यो समय घोषणा गर्दछौँ, सम्झन चाहन्छौँ, स्मरण गर्न चाहन्छौँ। प्रभु तपाईँले खानुभएको त्यो कोर्राको चोटद्वारा प्रभु आजको यो प्रार्थना गरेका सम्पूर्ण विषयहरू निको भइसकेको घोषणा गर्दछु। मुटु पोल्ने बिरामीहरूको निम्ति प्रार्थना गर्दछु प्रभु येशू मसीह। कतिपय मानिसहरूलाई मुटु पोल्ने समस्याहरू छ, मुटु धड्कन बढी धड्किने समस्याहरू छ, कतिपय मानिसहरूको मुटुको चाल कम चल्ने समस्याहरू छ। मेरो यहोवा तपाईँ परमेश्वरको शक्ति र सामर्थ्यले प्रभु जुन जब मानिसको शरीरमा नभई नहुने अभिन्न अङ्ग मुटु हो प्रभु, सबैभन्दा मेन अङ्ग मुटु हो, तपाईँ परमेश्वरले त्यो मुटुको रोगीहरूलाई, मुटु पोल्ने समस्याका सम्पूर्ण बिरामीहरूलाई येशूको नाममा राख्दछु। अनि तपाईँ परमेश्वरले प्रभु त्यो मुटुमा healing touch, healing touch, healing touch, healing touch, healing touch, healing touch, healing touch. Jesus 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 Jesus. Fire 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 fire. हो महान परमेश्वर येशू पिता पुत्र पवित्र आत्मा त्रिएक परमेश्वर। स्याबलाबा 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 स्याबलाबा। होली स्पिरिट येशूको नाममा, येशूको नाममा, येशूको नाममा, येशूको नाममा, येशूको नाममा, येशूको नाममा त्यो सम्पूर्ण मुटुको समस्याहरू, मुटु पोल्ने समस्याहरू हटिसकेको घोषणा गर्दछु। Praise the Lord in the name of Jesus. सिक्का रिबा मारा कबाला। होली स्पिरिट येशूको नाममा प्रभु मुटुको सम्पूर्ण रोगीहरूलाई निको चङ्गाई स्वस्थ आरोग्यता राख्नुहोस् भनिकन प्रार्थना गर्दछु। मेरो यहोवा कतिपय परिवारमा अशान्ति छ, मेलमिलाप छैन। मेरो यहोवा परिवारमा शान्ति र मेलमिलाप तपाईँ परमेश्वरले दिनुहुन्छ। प्रभु येशू मसीह तपाईँको वचन अनुसार प्रभु मण्डलीको शिर तपाईँ परमेश्वर हुनुहुन्छ भने ओ प्रभु येशू मसीह घरको शिर श्रीमान हो, अनि श्रीमानले आफ्नो श्रीमतीलाई प्रेम गर्नुपर्दछ, श्रीमतीले आफ्नो श्रीमानलाई प्रेम गर्नुपर्दछ। प्रभु परिवारमा अशान्ति छ, श्रीमान श्रीमतीको झैझगडा छ, मेलमिलाप छैन, श्रीमती आफ्नै तालमा हिँड्ने, छोराछोरी आफ्नै तालमा हिँड्ने, श्रीमान आफ्नै तालमा हिँड्ने। हो मेरो यहोवा यो अशान्तिले भरिएको धेरै परिवारहरू छन् नेपालमा। किन भन्दा तपाईँ परमेश्वरको राज्यमा अगाडि बढ्नलाई दुष्ट शैतानले बाधा अर्चनाहरू ल्याउँदछ। प्रभु अशान्ति भएको घर परिवारमा तपाईँ परमेश्वरले शान्ति, मेलमिलाप, आशिष, अनुग्रह, शक्ति, सामर्थ्य दिनुहोस् मेरो यहोवा। हो पवित्र आत्मा, कोरिन्थीको पुस्तकले भन्दछ मेरो यहोवा यदि ममा प्रेम छैन भने म झ्याइझ्याइ गर्ने घन्टा र झ्याली जस्तै हुँ। साँच्चैकै प्रभु आज मानिसहरूमा, कतिपय मानिसहरूमा प्रेम छैन, कठोर हृदयहरू छ मेरो यहोवा। जुन जुन व्यक्तिहरूको मनमा अशान्ति छ, त्यो अशान्ति आउनुको कारण मनमा प्रेम र हृदयमा प्रेम नभइकन हो मेरो यहोवा। आज जुन मानिसहरूको हृदय कठोर छ त्यो मानिसहरूलाई तपाईँ परमेश्वरले प्रभु त्यो ढुङ्गाको हृदय होइन, कमलो मासुको हृदय दिनुहोस् मेरो यहोवा। तपाईँ परमेश्वरलाई धन्यवाद चढाउँदछु। अशान्ति भएको घर परिवारमा प्रभु कमलो हृदय राखिदिनुहोस्। एकले अर्कालाई आत्मसंयमता र सत्यतामा रहिकन तपाईँको धार्मिकताको खोजी गरिकन त्यो परिवारमा आशिष र मेलमिलाप दिनुहोस् मेरो यहोवा। तपाईँ परमेश्वरलाई धन्यवाद छ प्रभु येशू मसीह। ओ प्रभु येशू मसीह, कतिपय मानिसहरूको रोकिएको पैसाहरू छ प्रभु, वर्षौँ भयो, 8-10 वर्ष भयो प्रभु, उहाँहरूले पाउनुपर्ने पैसा पाउनु भएको छैन। मेरो यहोवा तपाईँ परमेश्वरको शक्ति र तपाईँ परमेश्वरको सामर्थ्यमा प्रभु त्यो दिनुपर्ने हृदयहरू खोलिदिनुहोस्, दिनुपर्ने आत्माहरू खोलिदिनुहोस्, दिनुपर्ने मन खोलिदिनुहोस् प्रभु। अरूसँग लिएर किन नदिने, अरूको पसिना, अरूको दुःख कष्टसँग गरेको आर्जनहरू खाइकन संसारका मानिसहरूले मोज मस्ती रङ्ग र पेङ्कर पदमा उडाउन खोज्दछन् मेरो यहोवा, तर त्यो उडाउने होइन। तपाईँ परमेश्वरको शक्ति र वचन अनुसार तपाईँ परमेश्वरको धार्मिकतामा रहिकन प्रभु अरूलाई दिनुमा अझ उचित छ भन्ने कुराले प्रभु तपाईँ परमेश्वरले सहायता गर्नुहोस्। ल्याउन पर्ने व्यक्तिहरूको हृदयलाई शान्ति, सुरक्षा, आशिष, अनुग्रहमा राख्नुहोस् अनि दिनुपर्ने मनहरू खोलिदिनुहोस् मेरो यहोवा। कति दाईहरूले, कति दिदीहरूले प्रभु यो आर्थिकको निम्ति हामीसँग निरन्तर प्रार्थना गरिराख्न विषय राखिराख्नु भएको छ। हो मेरो यहोवा, तपाईँ परमेश्वरले आजको प्रार्थना सुन्नुभएको छ अनि आजको प्रार्थना अनुसार साँच्चैकै प्रभु येशू मसीह तपाईँ परमेश्वरले सबै बिरामी विषयहरूलाई तपाईँ परमेश्वरको हातमा राख्दछौँ। तपाईँ परमेश्वरले स्वस्थ, आरोग्यता, निको अनि चङ्गाई प्रशस्त गरिकन आशिष अनुग्रह दिनुहोस् मेरो यहोवा। हो पवित्र आत्मा, कति मानिसहरूले आज हामीलाई वाट्सएपमा आफ्नो प्रार्थना विषय राख्नुभएको छ। पवित्र आत्मा तपाईँ परमेश्वरले जो जतिले हामीलाई प्रार्थना विषय राख्नुभएको छ तपाईँ परमेश्वरले प्रशस्त गरिकन आशिष अनुग्रह दिनुहोस् मेरो यहोवा। धनसिंह बयक सरलाई तपाईँ परमेश्वरको हातमा राख्दछु। उहाँको प्राण, आत्मा, शरीर, उहाँको परिवारमा, आफन्तसँग, टोल छर छिमेकमा प्रभु सबैभन्दा पहिले उहाँको श्रीमतीसँग मेलमिलाप गराउनुहोस्। उहाँको छोराछोरीसँग तपाईँ परमेश्वरको शक्ति र सामर्थ्यले अनुग्रहले प्रभु धनसिंह बयक सर र श्रीमतीसँग, उहाँको श्रीमतीसँग मेलमिलाप गराउनुहोस् प्रभु। तपाईँ परमेश्वरको नाउँमा हामीले यही अन्तर्विन्ती प्रार्थना गर्न चाहन्छौँ मेरो यहोवा। लक्ष्मी लामा सिस्टर हुनुहुन्छ प्रभु, दिलीप सर र उहाँको परिवारमा शान्ति बाबुहरूको पढाइ लेखाइमा आशिष अनुग्रहमा हामीले प्रार्थनामा याद गर्न चाहन्छौँ। तपाईँ परमेश्वरले प्रशस्त आशिष दिनुहोस्। लक्ष्मी लामा सिस्टर र दिलीप सरलाई तपाईँ परमेश्वरले एकसाथमा आशिष अनुग्रहसँग मेलमिलाप बनाउनुहोस् प्रभु। तपाईँ परमेश्वरलाई धन्यवाद चढाउँदछु महान परमेश्वर। हो प्रभु, नारायण तामाङ सरलाई तपाईँ परमेश्वरको हातमा राख्दछु। सनम बराल सङ्घलाई तपाईँ परमेश्वरको हातमा राख्दछु प्रभु। तपाईँ परमेश्वरले शक्ति र सामर्थ्य दिनुहोस्, निगाह र प्रशस्त गरिकन तपाईँको प्रेम र वचन अनुसार जिउनलाई सहायता गर्नुहोस् प्रभु येशू मसीह। म यो समय प्रार्थनामा याद गर्न चाहन्छु मेरो यहोवा, नुवाकोटबाट एकजना वृद्ध आमा हुनुहुन्छ प्रभु येशू मसीह। साँच्चीकै प्रभु त्यो आमालाई तपाईँ परमेश्वरले प्रशस्त गरिकन छुनुहोस् प्रभु। सरस्वती घिमिरे आमा हुनुहुन्छ, उहाँको परिवारमा 28 जना हुनुहुन्छ प्रभु। त्यो 28 जना परिवारमा सरस्वती घिमिरे आमाले राख्नुभएको प्रार्थना विषय तपाईँ परमेश्वरको शक्ति सामर्थ्य त्यो सम्पूर्ण परिवारले तपाईँ परमेश्वरमा ग्रहण गर्न सक्ने, तपाईँ परमेश्वरको खोजी गर्न सक्ने धार्मिकतामा जिउनलाई प्रभु सरस्वती घिमिरे आमाले राख्नुभएको प्रशस्त आशिष अनुग्रह र त्यो प्रार्थना विषय तपाईँ परमेश्वरको हातमा राख्दछौँ प्रभु। त्यो सरस्वती घिमिरे आमाको वृद्ध अवस्थामा हुनुहुन्छ, 80 वर्षमा पनि तपाईँ परमेश्वरको राज्य खोज्नु भएको छ। यो उमेरमा तपाईँ परमेश्वरको राज्य खोज्नु भनेको आशिष र अनुग्रह प्राप्त हो मेरो यहोवा। तपाईँ परमेश्वरलाई धन्यवाद छ। उहाँको परिवारमा रहनुभएको 28 जना सदस्यलाई तपाईँ परमेश्वरको हातमा राख्दछु मेरो यहोवा। ओ प्रभु येशू मसीह, श्री माया चेपाङ दिदीलाई प्रार्थनामा याद गर्दछु। उहाँको काम सेवाका यात्रामा तपाईँ परमेश्वरले सहायता गर्नुहोस्। मुस्कान पासवाङ सिस्टरलाई तपाईँ परमेश्वरको हातमा राख्दछु। लक्ष्मी नेपाली सिस्टरलाई तपाईँ परमेश्वरको हातमा राख्दछु। निरु राणा सिस्टरलाई तपाईँ परमेश्वरको हातमा राख्दछु। उपेन्द्र बर्देवालाई तपाईँको हातमा राख्दछु प्रभु येशू मसीह। पेट पोल्ने ग्यास्ट्रिकको समस्या येशूको नाममा छुटकारा भइसकेको घोषणा गर्दछु। हो पवित्र आत्मा ईश्वर थापालाई तपाईँ परमेश्वरको हातमा राख्दछु प्रभु। तपाईँ परमेश्वरको सामर्थ्यले निगाह शक्ति सामर्थ्य दिनुहोस्। पूर्णबहादुर समत सरलाई तपाईँ परमेश्वरको हातमा राख्दछु। उहाँको आँखा निको चङ्गाई स्वस्थ आरोग्य त तपाईँले पारिसक्नु भएको छ भनिकन घोषणा गर्दछु मेरो यहोवा। गीता मगराती सिस्टरलाई तपाईँ परमेश्वरको हातमा राख्दछु। उहाँको तल्लो पेटको समस्या यसै समय येशूको नाममा निको र चङ्गाई स्वस्थ आरोग्यता भइसकेको घोषणा गर्दछु प्रभु। काजीमान श्रेष्ठ सरलाई तपाईँ परमेश्वरको हातमा राख्दछु र रेबिका श्रेष्ठ सिस्टरलाई पनि तपाईँ परमेश्वरको हातमा राख्दछु। तपाईँ परमेश्वरले प्रशस्त गरिकन आशिष अनुग्रह निगाह शक्ति सामर्थ्य दिनुहोस्। त्यो परिवारमा प्रशस्त सहायता गर्नुहोस् मेरो यहोवा। कुमारी सारू मगर सिस्टरलाई तपाईँ परमेश्वरको हातमा राख्दछु। त्यो परिवारमा दुष्ट शैतानले निकै चलाएको छ प्रभु, शैतानबाट छुटकारा दिनुहोस्। तपाईँ परमेश्वरको नाममा त्यो परिवारमा आशिष अनुग्रह र दिनुहोस् भनिकन प्रार्थना गर्न चाहन्छु मेरो यहोवा। रमेश मगर सरलाई तपाईँ परमेश्वरको हातमा राख्दछु प्रभु। उहाँको नसा च्यापिएको छ, उहाँको नसा तपाईँ परमेश्वरले रिसाइकल गर्नुहोस्। तपाईँ परमेश्वरको शक्ति र सामर्थ्यमा निगाह दिनुहोस् भनिकन प्रार्थनामा याद गर्दछु। हो पवित्र आत्मा, प्रेम नेपाली हुनुहुन्छ प्रभु येशू मसीह, तपाईँ परमेश्वरको हातमा उहाँलाई राख्न चाहन्छौँ। तपाईँ परमेश्वरको महिमा प्रशंसा शक्ति सामर्थ्यले उहाँलाई चलाउनुहोस्। टिका पोखरेल सिस्टर हुनुहुन्छ प्रभु येशू मसीह, तपाईँ परमेश्वरको शक्ति र सामर्थ्यले निगाह र अनुग्रहले तपाईँ परमेश्वरको प्रशस्त आशिष तपाईँको शक्ति सामर्थ्यमा दिनुहोस् मेरो यहोवा। तपाईँ परमेश्वरले उहाँलाई निगाह सामर्थ्य त्यो परिवारमा असल गरिकन तपाईँको राज्यमा अगाडि बढ्नलाई सहायता गर्नुहोस् प्रभु येशू मसीह। बेलु सुनार सिस्टर हुनुहुन्छ प्रभु, उहाँलाई तपाईँ परमेश्वरको हातमा राख्दछु। अनि उहाँको श्रीमान श्रीमतीको बिचमा तपाईँ परमेश्वरले एकले अर्कालाई बुझ्न सकिकन तपाईँको सत्यतामा रहिकन प्रेममा बाँधिकन प्रभु तपाईँको राज्यलाई खोजिकन त्यो परिवारमा मेलमिलाप आशिष अनुग्रह दिनुहोस् मेरो यहोवा। उहाँको पाटेघरको समस्या येशूको नाममा निको चङ्गाई भइसकेको घोषणा गर्न चाहन्छु मेरो यहोवा। साँच्चीकै प्रभु येशू मसीह, मैना कुमारी राईलाई प्रार्थनामा याद गर्न चाहन्छु। उहाँको श्रीमान सनम राईलाई प्रार्थनामा याद गर्न चाहन्छु। तपाईँ परमेश्वरले उहाँलाई प्रशस्त गरिकन आशिष दिनुहोस्, त्यो परिवारमा शान्ति सुरक्षा दिनुहोस्। ओ प्रभु येशू मसीह, तपाईँ परमेश्वरको शक्ति र सामर्थ्यले चलाउनुहोस् मेरो यहोवा। टिका पोखरेललाई कम्मरको समस्या छ मेरो यहोवा, तपाईँ परमेश्वरले प्रशस्त गरिकन आशिष दिनुहोस् प्रभु। तपाईँ परमेश्वरको महिमा प्रशंसा भएको होस्। एर्मिया साई सिस्टरलाई तपाईँ परमेश्वरको हातमा राख्दछु। आशा विक सिस्टरलाई तपाईँ परमेश्वरको हातमा राख्दछु। लक्ष्मी विक सिस्टरलाई तपाईँ परमेश्वरको हातमा राख्दछु। कमला विक सिस्टरलाई तपाईँ परमेश्वरको हातमा राख्दछु। कुमारी राईलाई तपाईँ परमेश्वरको हातमा राख्दछु प्रभु। उहाँको कानमा तपाईँ परमेश्वरले सामर्थ्य दिनुहोस्, तपाईँको वचन सुन्न शक्ति सामर्थ्य दिनुहोस् प्रभु। उहाँको कान कम सुन्नुभएको छ, उहाँको कानमा तपाईँ परमेश्वरले खोलिदिनुहोस्। ती कानहरू येशूको नाममा खोलिसकेको घोषणा गर्दछु प्रभु येशू मसीह। विभिन्न देशबाट आज हामीलाई भारतबाट सिरिज, साइप्रस, मेन जस्ता धेरै देशहरूबाट प्रभु येशू मसीह हामीलाई प्रार्थना विषयहरू राख्नुभएको छ। क्यानाडाबाट हुनुहुन्छ प्रभु, सबै विभिन्न देशहरू छन् हामीसँग, मोटामोटी 169 देशबाट हामीलाई प्रार्थना विषयहरू आएका छन्। सबै प्रार्थना विषयहरू येशू तपाईँको नाउँमा राख्दछु। तपाईँ परमेश्वरले प्रशस्त गरिकन आशिष अनुग्रह दिनुहोस्। पास्टर रेनियल गुरुबालाई तपाईँको हातमा राख्दछु, स्टिफन सरलाई तपाईँको हातमा राख्दछु, सिर्जना गुरुआमालाई तपाईँको हातमा राख्दछु, छोरा विवश र विकासलाई तपाईँको हातमा राख्दछु, लक्ष्मीलाई तपाईँको हातमा राख्दछु, बुवा आमालाई तपाईँको हातमा राख्दछु, श्री श्रेष्ठ सरलाई तपाईँको हातमा राख्दछु, रामकुमार रामकैलास सरलाई तपाईँ परमेश्वरको हातमा राख्दछु, भाइ केशरलाई तपाईँको हातमा राख्दछु, बहिनी कमलालाई तपाईँको हातमा राख्दछु, पास्टर मनोजलाई तपाईँ परमेश्वरको हातमा राख्दछु। प्रभु येशू मसीह, हो पवित्र आत्मा, जति पनि हाम्रो अनलाइन टिम सङ्गतिहरूमा जो जति हाम्रो टिममा हुनुहुन्छ प्रभु, हरेक हाम्रो प्रे हाउसमा रहने सम्पूर्ण टिमलाई, प्रार्थनामा रहनुहुने सम्पूर्ण टिमलाई तपाईँ परमेश्वरको हातमा राख्दछु। प्रभु येशू मसीह, तपाईँ परमेश्वरको महिमा होस्। भावना दिदीलाई तपाईँको हातमा राख्दछु, जसोदा दिदीलाई तपाईँ परमेश्वरको हातमा राख्दछु, तपाईँ परमेश्वरले सहायता गर्नुहोस् प्रभु येशू मसीह। उर्मिला तामाङ दिदीलाई तपाईँ परमेश्वरको हातमा राख्दछु, देवकुमारी नेपाली दिदीलाई तपाईँ परमेश्वरको हातमा राख्दछु। तपाईँ परमेश्वरको शक्ति सामर्थ्य निगाह र प्रेमले प्रभु नेपालको विभिन्न जिल्ला र ठाउँहरू होइन, पृथ्वीमा जतिवटा देश छन् ती सबै देशमा बस्नुहुने तपाईँको सम्पूर्ण छोरा छोरीलाई तपाईँप्रति विश्वास गर्ने अथवा नगर्ने सबै मित्रहरूलाई तपाईँ परमेश्वरले प्रेम गर्नुभएको छ। सबैको निम्ति प्रार्थना गर्न चाहन्छौँ। येशू धन्यवाद छ तपाईँ परमेश्वरलाई सबै कुरामा आशिष दिनु भनिकन प्रार्थना आशिष माग्छौँ येशूको नाउँमा, आमेन।